नेपाल शिक्षक महासंघले कक्षा 12 को परीक्षामा सहभागी नहुने बताएपछि यति बेला कक्षा 12 को परीक्षाको तयारी गरेर बसिरहनुभएका धेरै विद्यार्थीहरूको प्रश्न आइरहेको छ, बैशाख 11 गतेदेखि हाम्रो परीक्षा हुन्छ या हुँदैन, परीक्षा सर्छ कि सर्दैन भनेर। आज म तपाईहरुलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। 2081 माघ 20 गतेदेखि विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग गर्दै नेपाल शिक्षक महासंघले चाहिँ निरन्तर आन्दोलन गरिरहेको छ। आन्दोलनका कार्यक्रमहरू सार्वजनिक हुने क्रममा चाहिँ हिजो नेपाल शिक्षक महासंघले चाहिँ कक्षा 12 को परीक्षामा सहभागी नहुने चाहिँ एक विज्ञप्ति मार्फत चाहिँ जानकारी दिएको छ। यसैबीच कक्षा 12 को परीक्षाको तयारी गरेर बसिरहनुभएका धेरै भाइ बहिनीहरू चाहिँ यति बेला कन्फ्युजनमा चाहिँ परिरहनु भएको छ, हाम्रो परीक्षा के हुन्छ त, बैशाख 11 गतेदेखि हुन्छ या हुँदैन, सर्छ या सर्दैन भनेर। यस विषयमा चाहिँ तपाईहरू आफ्नो तयारीलाई चाहिँ कन्टिन्यू राख्नुहोस् है। परीक्षा यसै भन्न सकिँदैन। शिक्षकहरू र सरकार बीच चाहिँ यति बेला आन्दोलन भइरहेको छ र वार्ता पनि भइरहेको छ। यदि शिक्षक र सरकार बीच चाहिँ वार्ता भयो भने चाहिँ परीक्षा तोकिएकै समयमा हुन्छ। यदि वार्ता हुन सकेन भने चाहिँ परीक्षा सर्न सक्छ। अहिले चाहिँ यसै भन्न चाहिँ सकिने अवस्था छैन। त्यसैले तपाईहरू चाहिँ आफ्नो परीक्षाको तयारीलाई चाहिँ कन्टिन्यू गर्नुहोस्। र अब के हुन्छ, शिक्षक र सरकार बीच वार्ता भयो भने चाहिँ तपाईहरूको तोकिएकै समयमा चाहिँ परीक्षा हुन्छ। यदि वार्ता भएन भने चाहिँ तपाईको परीक्षा सर्न सक्छ। अहिले यसै भन्न सकिँदैन है, परीक्षा बैशाख 11 गते हुन्छ भनेर पनि भन्न सकिँदैन, हुन्न भनेर पनि भन्न सकिँदैन। त्यसैले तपाईहरू आफ्नो तयारीलाई कन्टिन्यू राख्नुहोस्। सरकार र शिक्षक बीच के हुन्छ वार्ता, हामी चाहिँ निरन्तर तपाईहरूलाई अपडेट दिनेछौँ। हामी सरकार र शिक्षक बीचको चाहिँ वार्ता हुने नहुने विषयमा चाहिँ निरन्तर अपडेटमै छौँ। त्यसैले जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरूमा अन्यलता छाएको छ, त्यसैले तपाईँले यो भिडियोलाई चाहिँ जति सक्दो सेयर भने गर्नुहोला है।